2 महिना भयो होला, 3 महिना भयो होला, 5 महिना भयो होला, 1 वर्षसम्म चाहिँ के गरेर बस्यो, त्यो हुन्छ नि त कुरा। अब सबै जनताहरू चाहिँ पल्साकै पक्षमा छ र म पनि छु होइन। दुर्गेशलाई यतिसम्म चाहिँ मैले सोचेको थिइनँ कि दुर्गेश लास्ट फटा मान्छे रहेछ कि, अहिले भेट्यो भने म गाली पनि गर्छु त्यसलाई, त्यही हो। दुर्गेशले बनाएको गाना जुनसुकै पनि मलाई अफर आयो भने म काम पनि गर्दिनँ, यति नै हो मेरो भनाइ। छ्यासा पुतली अरे के के अरे आफै आइमै बनेर साडी बनेर नाच्ने गाउने होइन। त्यति बेला पनि भनेको थिएँ एउटा समाजमा पच्ने गाना बनाऊ भाइ, के तपाईँहरूले हेर्नु पाउनु भएको छैन? सुन मान्छे देख्नु भएको थिएन? के लाइन लाग्नु भयो? जानुहोस् तपाईँहरूको आफ्नो आफ्नो काम।
आदरणीय दर्शक महानुभावहरू, देशको एकदमै जल्दो बल्दो विषय अनि आम सामाजिक सञ्जाल र मिडियाहरूमा छ्यापछ्याप्ती आइरहेको र दर्शकको चासो गुनासो रहेको विषय पल्सा र एक नाबालिग गायिकाको विषयलाई लिएर चाहिँ आम सामाजिक सञ्जाल तातिरहेको अवस्थामा यतिखेर भने हामीसँग यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि सुवास घिसिङ सुनमान्छे हुनुहुन्छ र तपाईँहरूले देखिसक्नु भएको छ, उहाँ निकै नै चर्चित व्यक्ति हुनुहुन्छ। उहाँसँग कुराकानी हामी तपाईँहरूमा देखाउन गइरहेको छौँ। सुवासजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। सुनौलो खबर आरामै भन्दा पनि म अब मेरो गेटअप देखिसक्नुभयो सबैले होइन, दर्शकहरूले सबैले हेर्नुभयो होला, सायद के भयो होला भन्ने पनि परेको होला होइन।
आरामै हुनुहुन्छ? एकदमै एकदमै गेटअप चेन्ज भएको छ अहिले।
म चाहिँ सुगर एकदम बढेको भएर 2 महिना ठ्याक्कै म 2 महिना सुतेँ होइन। त्यो सिलसिलामा मेरो के गर्नु भने गेटअपै अलिक चेन्ज भयो भनौँ न, अलिकति काट्नै पर्ने अवस्था आयो। भारी भएर म अहिले बोकेर हिँड्नु पनि गाह्रो भयो, लगभग 5 किलो रहेछ कपाल पनि मैले पछि वेट गरेँ, मैले राखेको छु एकदम।
राख्नु भएको छ, सजाएर राख्नु भएको छ,
त्यो एकदमै म पछि चाहिँ मेरो के सोच छ कपालको विषयमा भने मेरो बाबुबाजेको पनि कपाल यस्तो थियो भनेर म एकदम सजाएर राख्न चाहेको छु मैले त्यो होइन। म त्यो बिक्री पनि गर्दिनँ होइन, त्यो भएर मेरो गेटअप चेन्ज छ। अहिले म कपाल काटेर अलिकति गेटअप अलिक एक्स्ट्रा देखिन्छ भनौँ न। अब चस्मा त मेरो आँखाको झरिसक्यो होइन, त्यो भएर मैले अहिले चस्मा लगाइरहेको छु, किनभने मेरो सुगरले गर्दाखेरि पनि सुन लाउनु अलिकति त्यति भएन होइन, त्यो समस्याले गर्दा खोलेको छु अहिले।
चस्मा एकचोटि खोलेर देखाइदिनुहोस् दर्शकहरू। ठिक छ, तपाईँको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु दाइ तपाईँलाई। र अहिले यो विषयवस्तु जुन आइरहेको छ, के छ, के लाग्छ तपाईँलाई? तपाईँको पहिला आफ्नो धारणा राखिदिनुहोस् न।
यो सबैले भनिरहेछ र सुनि पनि रहेको छु मैले पनि। अब मन मिल्दाखेरि चमत्कार होइन, मन नमिल्दा बलात्कार भने जस्तो भयो होइन। यदि त्यो चाहिँ नि के अरे त्यो केटीको नाम समीक्षा के अरे, त्यतिसम्म भएको थियो र गरेको भए नि त्यसले त्यही दिन पनि 100मा फोन गरेर भन्नु सक्थ्यो, उसलाई इच्छा थिएन भने। अर्को कुरो यत्रो एक एक वर्षपछि चाहिँ किन यो कुरा आयो होइन, धेरै गलत छ। मलाई चाहिँ यो कुरा विषयमा रिस पनि उठिरहेको छ होइन। एकदम हाम्रो चाहिँ राम्रो खालको कलाकार, राम्रो हिरो, सबैले रुचाएको राम्रो चक्लेटी हिरो भन्न चाहन्छु म चाहिँ होइन। लाई यस्तो खालको कुरा गर्दाखेरि अहिले मलाई पनि दुःख लागेको छ, तर म जान सकिनँ। म जान नसके पनि म बसेर यो कुरा भन्न चाहन्छु होइन। समीक्षा बहिनीको धेरै गलत छ, यही भन्न चाहन्छु म।
अब जुन तपाईँले भन्नुभयो त्यही दिन गर्न सकिन्थ्यो भन्ने कुरा, अहिले चाहिँ के आइरहेको छ कुरा भने चाहिँ जुन गायिका छिन् उहाँलाई चाहिँ पटक पटक चाहिँ आश्वासन दिइयो होइन, बिहे गर्छु भन्ने किसिमको आश्वासन दियो, माया प्रेममा पारियो र त्यस पछाडि त्यस्तो सम्बन्ध रहन गयो र अहिले चाहिँ अलिक व्यवस्था गर्दै गइसकेको कारणले गर्दाखेरि चाहिँ फेरि अब चाहिँ यो कदमसम्म पुग्नुपर्ने अवस्था आएर यो कदम चालेको हो भन्ने कुरा आइरहेछ। तपाईँलाई त्यसमा कति विश्वास लाग्छ?
अनि त्यो कुरा चाहिँ सरासर गलत हो होइन। अब किनभने यदि मन परापर थियो नै भने, राम्रो सम्बन्ध थियो नै भने यो कुरो यहाँसम्म पनि आउने थिएन। अब यहाँ नेपालको कलाकार चलेको
पल्साले व्यवस्था गर्दै गयो भन्ने कुरा आएको छ नि त।
होइन, त्यस्तो चाहिँ हुँदै हुँदैन। किनभने 2 महिना भयो होला, 3 महिना भयो होला, 5 महिना भयो होला, 1 वर्षसम्म चाहिँ के गरेर बस्यो, त्यो हुन्छ नि त कुरा। मेरो चाहिँ भनाइमा त्यो गलत हो क्या।
पल्सा सही हुनुहुन्छ तपाईँको?
पल्सा त एकदम सही हो मेरो विचारमा, 100%।
अहिले प्रहरी चौकीमा हुनुहुन्छ, के भन्नुहुन्छ?
अब म पल्सा भाइ नै हो उमेरले होइन, हामीभन्दा त अब कान्छो नै हो होइन। अब हाम्रो नायकले भनौँ न आत्तिएर डराएर त्यो खालको चाहिँ होइन, आत्तिनु पर्ने कुरा छैन। अब सबै जनताहरू चाहिँ पल्साकै पक्षमा छ र म पनि छु होइन। अब जे हुन्छ कानुनले गर्ने कुरा हो होइन। अब यो निष्पक्ष ढङ्गले चाहिँ छानबिन होस् र पल्सा चाँडै निक्लियोस् भन्ने मेरो विचार हो।
जस्तै अब अहिले त कानुनी दायरामा चाहिँ भनौँ न एउटा चाहिँ नाबालिगलाई चाहिँ जबरजस्ती करनी गरेको भनेर चाहिँ मुद्दा चाहिँ त्यसरी अगाडि बढिरहेको छ होइन। र अर्कोतर्फ चाहिँ दुर्गेश थापाले चाहिँ पल्सालाई फसाउन खोजेको हो भन्ने जस्तो कुराहरू आइरहेको छ। तपाईँ आफू पनि दुर्गेश थापाको गीतमा अभिनय गर्नुभएको मान्छे, तपाईँलाई के लाग्छ यो चाहिँ?
दुर्गेशलाई यतिसम्म चाहिँ मैले सोचेको थिइनँ कि। अब मलाई पनि त्यो एउटा गीतमा लगेर उसले के अरे गानामा अफर दिएर मैले गरेँ पनि भाइको गाना भनेर, म नजाने व्यक्ति पनि हो होइन। धेरै रिक्वेस्ट गरेपछि म गएँ, गाना पनि मैले सुनेको थिइनँ। भोलिपल्ट मलाई पनि कतिपयले सोध्यो होइन, यस्तो खालको गानामा तपाईँले किन गर्नुभयो?
दुर्गेशलाई साँच्चै भन्नुपर्दा त्यो गाना मैले धेरै माथि पुर्याएको व्यक्ति हो क्या, तर दुर्गेश लास्ट फटा मान्छे रहेछ क्या। अहिले भेट्यो भने म गाली पनि गर्छु त्यसलाई, त्यही हो।
तपाईँको नजरमा दुर्गेश फटा हो,
फटा हो, एकदम फटा हो। त्यसले सायद हेरेको होला, हेरोस् होइन, सायद मसँग फेस टु फेस बोल्छ भने यहाँसम्म आएर कुरा गर्दा म फरक पर्दैन मसँग।
के कारणले गर्दाखेरि चाहिँ तपाईँलाई दुर्गेश गलत लाग्यो?
दुर्गेश त प्लान बनाउने रहेछ नि त कुरा बुझ्दाखेरि होइन त। दुर्गेश त्यो गर्नै नहुने काम हो नि त। दुर्गेश यत्रो चाहिँ संसारमा छाइसकेको व्यक्ति त्यस्तो सानोतिनो कुरामा झुन्डिएर अर्कालाई झगडा बनाउने, लफडा बनाउने यस्तो काम गर्नुहुन्छ दुर्गेशले, त्यो गलत हो कि।
के कारणले गर्दाखेरि चाहिँ उनी यसमा आए, यस्तो किसिमको प्लानहरू बनाउने भनौँ न, जस्तै मानिसहरूले बताइरहेका छन्, के कारणले गर्दाखेरि चाहिँ यतिसम्म गर्न पुग्यो दुर्गेश?
अब मैले सुन्दा चाहिँ मैले भन्दा पलले धेरै कमायो भन्ने खालको कुरा पनि सुनेँ होइन। त्यो कसैले कसैको रिस गरेर हुँदैन। भोलि यो क्यामेरा बोकेर भाइले करोड अरब कमाउँछ, मैले रिस गरेर हुन्छ? त्यो खालको कुरा गर्नु हुँदैन। दुर्गेश मान्छे चाहिँ फटा रहेछ, कन्फर्म यही हो। अब दुर्गेशलाई त साँच्चै बहिष्कार गर्ने भनेको चाहिँ सायद बहिष्कार पनि गर्छ होला। दुर्गेशले बनाएको गाना जुनसुकै पनि मलाई अफर आयो भने म काम पनि गर्दिनँ, यति नै हो मेरो भनाइ।
दुर्गेशको गानाको लागि अफर आयो भने तपाईँ काम गर्नु,
म गर्दिनँ, मलाई चाहिएन।
अब के हुनुपर्छ?
अब निष्पक्ष ढङ्गले चाहिँ होइन, पल शाहले चाहिँ कानुनी रूपमा उपाउनुपर्छ होइन, पाउनुपर्छ, शपथ पाउनुपर्छ र चाँडै निक्लिन्छ भन्ने आशा गरेको छु। र मलाई पनि म उसको फिल्म नहेरे पनि मलाई एकदम र मजाको हिरो, अलिकति चक्लेट हिरो होइन, ह्यान्डसम देख्छु म पनि होइन, फिल्मै नहेरे पनि। तर म जे भने पनि जसो भने पनि पल शाहको पक्षमै बोल्छु।
अनि उहाँलाई त जबरजस्ती गराउनेको मुद्दा अगाडि बढिरहेको छ।
त्यही मैले अगाडि भन्नुको कुरा यही हो कि अब त्यही दिन उसले 100मा फोन गरेर बुझ्न सक्थ्यो नि त, भन्नु सक्थ्यो नि त होइन। किन यत्रो टाइम चाहिँ किन चुप लागेर बस्यो त? धेरै गलत छ त्यो समीक्षा बहिनीको। यतिखेर आएर उसलाई मन पऱ्यो अरे, उसलाई बिहा गर्नु मन लाग्यो अरे, अनि अहिले आएर चाहिँ जे आरोप लगाए पनि मिल्छ, त्यो मिल्दैन नि त। त्यही बेलामा कुरा गर्नु पऱ्यो नि त। एक एक वर्ष भइसक्यो अहिले।
एक एक वर्षमा त उनलाई थुने भनौँ न, अब चाहिँ एक किसिमले आशामा राखेको जस्तो कुराहरू आइरहेको छ। केही समय मैले कुरेँ, उहाँले चाहिँ केही समय फेरि आश्वासन दिनुभयो, फेरि टाढिने जस्तो व्यवहार गर्नुभयो, फेरि म उहाँ भाटामा गएँ, फेरि उहाँले आश्वासन दिनुभयो, अन्तिम चरण चाहिँ म यो चाहिँ बाध्य भएँ भनेर आएको छु। यो कुरा विश्वास मान्नुहुन्न तपाईँ?
म त मान्दै मान्दिनँ यो कुरामा त, किनभने यो सबै सेटिङ रहेछ कुरा बुझ्दाखेरि, 4-5 जना पनि रहेछ होइन। लास्टमा गएर पललाई फसाउने षड्यन्त्र मात्रै गरेको हो यो कुरा हुँदा पनि होइन, यिनीहरूको लभ परेको पनि होइन, यो चाहिँ लगेर चाहिँ के भन्छ बलात्कार गरेको पनि होइन, यो सरासरी देखिन्छ। पलराम चटक्क परेको हिरो ह्यान्डसम देख्यो, उसले चाहिँ मेरो यतिको श्रीमान बनाउनु पाए मलाई राम्रो हुन्थ्यो भन्ने सोचले उसले बनायो, प्लान बनाएको यही हो।
योजनाबद्ध तरिकाले चाहिँ पल्लो फसाउन खोज्यो भन्दै भन्दै हुनुहुन्छ तपाईँ।
सही कुरा हो। म त्यही हो।
अब अहिले दुर्गेशको पनि कुरा गरिरहनु पर्दाखेरि तपाईँलाई जुन किसिमको गानामा एउटा अफर दिनुभयो, त्यो गानाले तपाईँलाई एउटा पहिचान पनि त दियो नि त, त्यसलाई मान्नुहुन्न तपाईँ?
मलाई ठुलो कुरो भएन, म पहिचान भइसकेको व्यक्ति हो। मलाई त्योभन्दा अगाडि सबैले साराले देशभर विदेशभर सबैले चिनिसकेको व्यक्ति हो। उसको गानामा गएर म चिन्ने भन्नु म चाहन्न होइन।
अनि त्यो गानामा पनि ओहो सुन मान्छेले गाना पनि खेल्नु भएछ है भनेर
उसको त क्यापेसिटी बुद्धि हाम्रोभन्दा ठुलो दिमाग लगाएको उसले, किनभने डन आयो डन भन्दा त अरू त्यो झ्याउरे भ्याउरे राखेर त ऊ डन आयो डन गानामा सुहाउँदैन। उसले धेरै कल्पना गर्यो, धेरै सोच्यो, यो मान्छे ल्याएर डन आयो डनमा राख्दाखेरि मेरो गाना हिट हुन्छ भनेर मलाई बोलायो, त्यही हो।
भनेपछि उसको फाइदाको लागि फेरि तपाईँलाई बोलायो
उसले उसको फाइदाको लागि मलाई बोलायो, अरू केही पनि होइन। बोलाउनु त अर्को गाना पनि निकालेको थियो, अस्ति तिहारमा पनि निकालेको थियो नि त। त्यो बेला मलाई फोन पनि गरेको थियो होइन, दाइ यसपालको गाना मैले बोलाइनँ तपाईँलाई, नरिसाउनु होला, अर्को गानामा बोलाउँछु भन्थ्यो। मलाई चित्त दुखाइ छैन भाइ, गर तेरो खुसीले गर भन्दै अब मैले फोनै आएको थियो मलाई।
कहिले कुरा भएको थियो त तपाईँसँग दुर्गेशसँग?
दुर्गेशको चाहिँ अस्तिको तिहारमा भनौँ न,
भनौँ जस राम्रै कुराकानी भएको छ भनौँ।
राम्रै कुराकानी भएको। त्यो बेलामा यस्तो विषय पनि थिएन, हाम्रो कुनै दुश्मनी रिसिपी पनि थिएन होइन। अनि त्यो बेला मलाई फोन आएको थियो, मैले त्यही भनिदिएको थिएँ।
तपाईँले भने जस्तै गरी चाहिँ तपाईँको नजरमा अहिले दुर्गेश चाहिँ फटा भएर निस्के,
एकदम फटा हो दुर्गेश, सायद दुर्गेशसँग चाहिँ लभ परेको थियो कि होइन, त्यो पनि हुनसक्छ है, म त यही भनिदिन्छु, त्यो पनि हुनसक्छ।
अब
उसले पल्सा मन पराइदियो होइन, त्यसरी पनि यस्तो कुरा आउन सक्छ कि
त्यस्तो हुन सक्ला भन्ने तपाईँको अन्दाज।
हुनसक्ला मेरो विचारमा चाहिँ। हुन त म कुनै कानुनी रूपमा म कुनै पनि होइन होइन, र पनि म बसेर पनि यसो मूल्याङ्कन गर्छु मान्छेको होइन, तर साह्रै यो चाहिँ नहुने काम गरे हो क्या यतिखेर आएर,
अब तपाईँलाई यस्तो हुन्छ जस्तो लागेको थियो, दुर्गेश थापाले यस्तो गर्छन् जस्तो लागेको थियो त कहिले?
मलाई त लागेको थिएन
पहिला चिनजान हुँदाखेरि तपाईँले त्यसरी गानाहरू गर्दाखेरि कुराकानीहरू गर्दाखेरि
होइन। मैले डन आयो डन गानामा गर्दाखेरि पनि मैले उसलाई भनेर आएको थिएँ होइन। त्योभन्दा पछि पनि गीतहरू धेरै नराम्रो नराम्रो पनि निकाल्यो, छ्यासा पुता लिएर के के अरे आफै आइमै बनेर साडी बनेर नाच्ने गाउने होइन। त्यति बेला पनि भनेको थिएँ एउटा समाजमा पच्ने गाना बनाऊ भाइ, यस्तो खालको गाना गाना नबनाऊ होइन, सबैले सुन्न मिल्ने चेलीबेटी दिदी बहिनी सबै हुन्छ होइन, मिल्ने गाना बनाऊ र यस्तो गाना मलाई नबोलाऊ मैले भनेको पनि हो।
अब यो विषयसँग सम्बन्धित रहेर अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु सम्पूर्ण दर्शकलाई, सुन मान्छे पनि धेरै पछि चाहिँ युट्युब च्यानलमा देखियो भन्ने कुरा होला। म बिरामी थिएँ अलिकति होइन, म बाहिर पनि निक्लेको थिइनँ, आज यो भाइहरूसँग पहिलोपटक मेरो भेट भएको। सम्पूर्णलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु, यही भन्न चाहन्छु।
ठिक छ, बिदा हुनुभन्दा अगाडि पनि म केही कुराहरू जोड्न चाहन्छु। जस्तै अब तपाईँले जुन यो डेडलक जुन लामो कपाल अहिले चाहिँ काट्नु भएको छ, फेरि त्यो जोड्न सक्ने सम्भावना छ कि छैन?
होइन, म अब अहिले स्वास्थ्य पनि अलिक खराब भइरहेछ। अब यो एउटा भन्छ नि मोडमा फरक पर्ने कुरा हो। अब म अलि हिष्टपुष्ट पहिलाको जस्तो भयो भने सायद मैले बनाउनु सक्छु होला, नत्र भए त्यो चाहिँ मेरो पछि नाता नातिनी हुन्छ, कुनै मेरो पुस्ताहरूलाई म देखाउने विचार छ मेरो। मेरो बाजेको पनि कपाल यस्तो थियो अरे भन्ने खालको चाहिँ देखाउनु खोजेँ अब मैले।
अब अहिले सुन थप्नु भएको छ कि पहिलाको जति नै छ?
सुन त्यति नै थपेको छैन मैले, बिरामी भएर।
कति तोला छ र जम्मा जम्मी?
मेरो 84 तोला
84 तोला सुन तपाईँको शरीरमा छ अहिले।
छ अहिले।
अब के योजना छ तपाईँको, के गर्ने प्लानिङमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो पनि बताइदिनुहोस्।
अब म सँगसँगै अब मेरो व्यवसाय त अब सबैलाई थाहा नै छ होइन, भनिरहनै परेन। सँगसँगै म जग्गाको काम पनि गर्दैछु, अहिले चाहिँ काममै व्यस्त छु म अहिले होइन, बिरामी भए पनि। अब पछि गएर अब यसो विचार गरौँला, कुनै सिरियलहरू बनाउँछु कि भए फिल्मै एउटा बनाउँछु कि एउटा बनाउँ कि भन्ने सोच पनि छ। अब फिल्मै हुन्छ होला सायद।
फिल्म या सिरियल के हो? यस कलाकारिता क्षेत्रमा पनि तपाईँको चाहिँ अगाडि बढ्ने सोचाइ छ भनौँ न, अगाडि बढ्ने।
अब त्यस्तो राम्रो जमेको कलाकार, त्यस्तो राम्रो भयङ्कर चाहिँ नै अभिनय गर्ने पनि नभनौँ, मैले कुनै पनि एक्टिङ अभिनय सिकेको छैन, नेचुरल मलाई जस्तो आउँछ त्यस्तो गरेको छु र अहिलेसम्म सिरियल पनि सबै गरेँ। अब फिल्ममा पहिला त म फाइटरै हुन्थेँ जहिले पनि होइन, अब यो गेटअप भएपछि म फाइटर नभएको हो होइन। अब अहिले एकदमै छ, गोलमालमा आइरहेछ, धेरै कुरा आएको थियो, गोलमालमा 2-3 भाग गरेँ मैले होइन, छोडिदिएँ।
अहिले पनि अफरहरू आइरहेको छ। अब यो जाँदा जाँदै चाहिँ मान्छेहरूले अब धेरै पछि पनि तपाईँसँग कुराकानी भयो, भेटघाट भयो, दर्शकहरूले तपाईँ फ्रेममा देखिसके पछाडि चाहिँ एउटा केही न केही चाहिँ सुन मान्छेले एक्स्ट्रा गरिदियोस् भन्ने सोध्छन्। त्यो कारणले गर्दा कुनै डायलग या केही चाहिँ यसो देखाइदिनुहोस् न दर्शकहरूलाई।
अब के देखाउँ त म अहिले, मैले अघि नै भने म अलिक बिरामी भएर अलिकति अस्वस्थ छु होइन, त्यस्तो भयङ्कर डायलग देखाएर कराएर चाहिँ के होला, कस्तो खालको देखाउँ भाइहरूले भन्नु म देखाइहाल्छु, बनाऊ कि के एउटा
हजुरको विचारले अथवा चाहिँ बनाएरै भए पनि जे भए पनि जस एउटा दर्शकहरूले चाहिँ एउटा तपाईँलाई एउटा के भन्छन् इन्टरटेनमेन्टको रूपले चाहिँ एउटा खुसी व्यक्त गर्नको लागि लिन्छन् भन्ने हिसाबले चाहिँ मैले आग्रह गरेँ तपाईँलाई।
क्यामेरा, ल क्यामेरा घुमाइदिउँ ल सट्टा, मैले जता हेर्छु नि त्यता क्यामेरा घुमाइदिउँ है त भन्यो। के तपाईँहरूले हेर्नु पाउनु भएको छैन? सुन मान्छे देख्नु भएको थिएन? के लाइन लाग्नु भयो? जानुहोस् तपाईँहरूको आफ्नो आफ्नो काम।
ल धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।